हजुर, मेरो बच्चाको।
जस्तो हुन्छ, त्यसमा चाहिँ ड्यामेज भएको, त्यो ड्यामेज भएर इन्फेक्सन भयो, त्यो इन्फेक्सन भएर पिप निस्किने ठाउँ त देख्दैन, यसले गिजाबाट आएको, त्यही भएर त्यसको जराबाट उपचार गर्नुपर्छ। हो, त्यसको बच्छ, जराबाट उपचार गरेर दाँत बचाउन सकिन्छ। अब ड्रेसिङ गर्न आइराख्नुपर्छ होइन, आउनु होला। अब यसरी 3000 हो है, हजुरलाई छुट चाहिँ 30% अफ हुन्छ। एक्सरे गरेर जराबाट उपचार गर्दै आएपछि दाँत बच्छ, नउफल्ने ग्यारेन्टी बचाउन सकिन्छ है। ल आउनु होला, अब ढिलो नगर्नु होला, मलमहरू लगाइराख्नु है। जिब्रो उता राख, जिब्रो भित्रै राख। नडराउ, के हुन्छ? यो निकाल्ने भएको छ, यो निकाल्ने भएको छ, म निकालिदिन्छु है, यहीँ निकाल्ने। यो हल्लिएको छ कि पुरै, डराउनु पर्दैन, के हुँदैन, सुई त लाग्दैन, सुई लगाउँदैन मैले। यहाँ सुन न, दाह्रो आउँछ यहाँ हेर,
हेर्ने मात्रै।
यहाँ हेर, यस्तो निकाल्नु, त्यहाँ पैसा तिर्नु पर्दैन, एक्सरेमा हुन्छ। मान्दैन, मान्दैन, केही त हुँदैन। ल मम्मीले फकाएर ल्याउनु ल, जाऊ जाऊ, मम्मीले फकाएर ल्याउनु, जाऊ जाऊ जाऊ, मम्मीले अहिले फकाएर ल्याउनु। दाह्रो आउँछ
रुन्छन् ज्ञानी मान्छे, गुड गर्ल मान्छे रुने हो।
केही नडराउ, तिमीलाई दुख्दैन, तिमीलाई हेर, यो राख्यो भने दाह्रो आउँछ, यत्रो लामो दाह्रो आउँछ, पछि गएर साथीहरूले जिस्काउँछन् अनि दाह्रो भन्छ है।
ज्ञानी छ हाम्रो छोरी, रुँदैन।
ल रुँदैन, सुई लाउँदैन क्या, सुई लाउँदैन, नडराउ। ल यहाँ हेर, यहाँ हेर, सेन्ट सेन्ट, ल सेन्ट, ई सेन्ट, ल मम्मीले लगाइदिनु त सेन्ट, ल मम्मीले ल यहीँ गर, यहीँ गर, यहाँ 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 हाल्नु त, अलि जोडले यहाँ, यहाँ जोडले जोडले दबाउनु, हो यता अगाडि अगाडि जोडले जोडले, बस बस बस, चित्त बस, थुक थुक थुक।
सेन्ट लाउने ल आ गर।
अब एक दिनमा हुन्न, फेरि आइराख्नुपर्छ, यो त सिडी हो नि त है। यो 15,000मा अब 30% अफ गरिदिन्छ है। अब हिसाबले
जहाँ होलो छ त्यता बस्नु भएको त
पहिले हुन्छ।
सिमेन्टी भरे पछि उफ्रिन्छ भन्छ नि होइन?
आउँदैन, त्यो त आफ्नो खुवाइमा हुन्छ नि, सिमेन्टी भराइमा हुन्छ, खुवाइमा हुन्छ।
यो फेसियल हो, 30% हो। अब स्केलिङ प्लस पोलिसिङ गर्दा तपाईँको के भने 500 रुपियाँ चाहिँ नेट चार्ज हो होइन, प्लस 100 चाहिँ पोलिसिङको हो, त्यो 600बाट 30% अफ हुन्छ। यो लिनु है, तुरन्त गराइहाल्ने, भोलि आउनु होला, खानासाना खाएर है त। के छ आमा तपाईँलाई भन्नुहोस् त, दुख्छ? यता यता आउनुहोस् त, नजिक आउनु, म हेर्छु, सबै हेर्छु माथि। फोहोर छ आमा एकदम,
कति
फोहोर एकदम छ। यो के हुन्छ भने यसरी फोहोरहरू जम्मा हुँदै गयो भने यो गिजाहरूमा इन्फेक्सन हुन्छ।
तपाईँको सफा गरी मात्रै हो?
यो गिजा इन्फेक्सन आउने, गिजाहरू तल तल जाने, दाँतहरू हल्लिने, यो गिजा तल हड्डी छ त्यो हड्डी पनि खुवाउँछ कि। अनि अब हामीले के गर्ने भने सबै फोहोरहरू निकालेपछि अनि बल्ल तपाईँको दाँत दुख्न छोड्छ। सबै दुख्छ तपाईँको दाँत, दुख्ने मात्र होइन, हजुरको 5-6 महिना यत्तिकै छोड्यो भने त दाँत सबै हल्लिन्छ, इन्फेक्सन भइसकेको छ है। सफा गर्न आउनु होला, मिसिनै लाउनुपर्छ, मिसिन नलाइकन हुँदैन है, मिसिन लगाएर सफा गर्नु। 600 रुपियाँ लाग्छ। अब यो लिएर गयो भने 30% छुट हुन्छ, ओपिडी चार्ज पनि फ्री हुन्छ, खानासाना खाएर आउनु होला है। ल ठिक छ। यो एकचोटि यहाँ आउनुहोस् त, यो गिजाहरूमा लाउँदै गर्नु होला बिहान बेलुका खाना खाएर ब्रस गरेपछि है, 2 टाइम लाउनु होला।
यो समस्या चिलाएर हुने अनि केसरले घोपे चाहिँ हुने हुन्छ त्यस्तो।
7 वर्ष भइसक्यो।
निकाल्नै पर्छ, निकाल्नै हुँदैन है, दाँत गइसक्यो।
मात्रै हुन्छ
एकचोटि एक्सरे गरेर चाहिँ हेरौँ, अब बचाउनै खोज्नुभयो नि यसलाई। अब यहाँभित्र चाहिँ एउटा पिन जस्तो राखेर भए पनि बचाउन सकिन्छ एकदमै होइन। तर मेन कुरो अब त्यो मात्र नभएर फोहोरले पनि हो कि एकदमै धेरै फोहोर छ हेर्नु। अब यो फोहोर सबै ढुङ्गा जस्तै जमाएको छ।
सुकायो।
सफा गर्नु पनि हामीले एउटा लगाउनु सबै
भित्र झर्दै आउँछ
है यो बिहान बेलुका
तर बाबुको त्यस्तो छैन, एउटा भयो।
है
भित्रबाट त अब
ब्रुस चाहिँ छैन,
गेटले टङ्गै घटाएर
ब्रुसभन्दा दबाई महँगो छ, दबाई यहाँ 120 रुपियाँ, ब्रुस त 10 रुपियाँ पाउँछ नि।
यो दाँत किराले खायो, दाँत किराले ननिकाल्नु।
यता आउनु, अनुहारतिर आउनु।
त्यही
ओहो अनि यो ठोटा ननिकालिकन किन राख्नु भएको थियो दाँत? यता पनि किरा लगाएको छ, यो नभराइकन हाल्ने उनीहरूले। यो त पहिला त किरा लगाएको यो त निकाल्नुपर्छ है, त्यो निकालेर अर्को सेट राख्ने त्यो। अहिले त्यही राखिराख्नु, अनि त्यो निकाल्नुपर्छ हल्लाउँछ कि ग्यास खोल्नुपर्छ सबै।
हल्लाउनु।
गर ठुलो
4 वर्ष
है
हो है।
हजुर, उहाँको त अलिक चाँडै
मर्नु चाहिँ
आज भोलि भोलि हुन्छ, आज त अलिक यहीँ छौँ हामी, सबै डक्टरहरू।
यसमा चाहिँ नि यो त अब म यहाँ आउँदाखेरि चाहिँ बाबा हुन्थ्यो
हजुर भोलि हुन्छ, हुन्छ हुन्छ, काम नगर होला, दसैँपछि आयो नगर है।
सबैलाई
ल कुरा बुझ्नुभयो नि।
यो अहिलेदेखि हो र पहिले पुरानै होला यो
अनि त्यो चाहिँ कति लिन्छ?
एउटा चाहिँ औषधि खुवाइदियो
अब उखलेको 500को हजुरलाई त्यहाँ 30% डिस्काउन्ट हुन्छ, हातसेती गरेर 3000 हो बच्छ भने त्यहाँ पनि 30% डिस्काउन्ट हुन्छ।
बाहिरबाटै भिटामिन कम भएर
र हालेको पनि तपाईँको 1000 हो एउटाको होइन, त्यही पनि 30% डिस्काउन्ट हुन्छ।
हो।
सकभर मैले फिक्सै हाल्नुहोस् किन, अन्त राति सुत्दाखेरि निकाल्ने हाल्ने, फिक्समा पनि डिस्काउन्ट पाइहाल्नुहुन्छ तपाईँले।
अहिले
दाँत कलरको कि फिक्स यता र यता सपोर्ट लिएर यसलाई फिक्सै हालिदिने, राति सुत्दाखेरि यसरी निकाल्नु पर्दैन। त्यो त अलि बुढा मान्छेलाई हो, अब त्यो दाँत एकदम हल्लाउने बस्छ उनीहरूले, हजुर त भर्खरै हुनुहुन्छ अनि राति सुत्दाखेरि निकाल्नु किन हाल्नु है। उपाय छैन अब यतिको मान्छेले त हाल्छन्, कस्ता साठी 70 त हाल्दा हाल्छ नि, फिक्स दाँत हाल्ने है। ल डह्रो भयो त्यो निकाल्नु परेन, सफा गर्नु परेन, फिक्सलाई अब त्यही माथि ब्रस गरेको यो चबाउन पाइयो मजाले है। कुरा गर्दाखेरि भारी दाँत चाहिँ आउँदैन, हो तारले बाँधेको छ नि, यो तारले बाँध्नु पर्दैन, अब राम्रो दाँत हाल्ने, तारले बाँध्नु पर्छ नि त, राति सुत्दाखेरि निकाल्नु
लक्ष्मण होइन तिम्रो नाम?
राम्रो खाले हाल्नु ल, टाइम मिलाएर आउनु होइन, त्यही हुन्छ। फोन गर्नुलाई यो नम्बर छ, यहाँ चाहिँ डक्टरले पनि
दिनु भनेको
हुन्छ। यो तलबाट चाहिँ फिल गर्ने होइन, अनि माथिको चाहिँ निकाल्ने, सुरु भइसकेको छ, ब्रस गर्ने होला।
नानीको त नानीको तिनवटा दाँत भराउनु पर्ने भएको
यो चाहिँ अब पहिला भरौँ के अरे होइन, त्यो ड्रेसिङ गरौँ, सफा गर्नु पर्दैन, सफाइ छ, तर किराले चाहिँ लगाएको छ, चक्लेटहरू कम गर्ने होला, 30% चाहिँ अफ
तिनवटा दाँत। अब त्यही अब भराउँदा त हस्पिटलै आउनु होइन।
है त।
अब यही चाहिँ यिनको दाँत चाहिँ 4 वर्षदेखि 6 वर्षमा निस्किन्छ होइन।
पाउँदैन पाउँदैन, जाऊ उता जाऊ,
2 वर्ष अगाडिको दाँतलाई चाहिँ बचाउनु सक्नुपर्छ। पछाडिको दाँत त 12 वर्षमा निस्किन्छ, 8 वर्ष नबन्दा, 8 वर्ष नबन्दा
यता आऊ, यता आऊ। दाँत कलरकै सिमेन्ट भर्नु मिल्छ भनिदिनु बाबालाई होइन। यो दाँत चाहिँ एकचोटि एक्सरे गरेर हेर्नुपर्छ अनि बल्ल निकाल्ने, त्यतिकै निकाल्न पाइने यसलाई है। अँ त्यो चाहिँ त्यही त भने एक्सरे गरेर निकाल्ने के त्यसलाई
होला, अरू केही पर्दैन।
भर्न मिल्छ, जराबाट उपचार गर्नुपर्छ।
दाँत माथि धेरै चक्लेट नखाने है।
अँ चबाउनु मिल्ने पछि होला। डट्ठन खै कहाँको डट्ठन?
कतिजनालाई चक्लेट दिएर जानुपर्छ क्या हो।
त्यसलाई भर्ने है। आँगर कति वर्ष भयो तिमी?
के छ तिम्रो दाँत त
13। आँगर यसलाई बचाउनु पर्छ है। अँ बचाउने बचाउने, त्यसलाई भरेर बचाउने कि है।
कपाल सोरेर हेरी भएर आयो।
क्लिनिक आउनु पऱ्यो, एक्सरे गरेर गराउने है। बिहान ल खानसाना खाएर 10 बजीतिर आउने, छुट हुन्छ, यिनीहरूलाई लाग्छ सबै गराएको, तर 30% छुट हुन्छ है। ल जाऊ। आएर कति वर्ष भयो तिमी?
13।
13 हो। आएर जुम्लिए हो नि, दुइटैलाई एउटै भयो आएर यो पनि भर्नुपर्छ बाबु यसलाई है।
दुईटा जुम्ले हो।
ल आएर आएर त्यो पहिला किरा लागेको मिसिनले फाल्नु पऱ्यो, किरा लागेको कुरा होइन, त्यस माथिबाट बल्ल सिमेन्ट भर्ने हो है।
जाऊ मम्मीलाई लिएर आऊ जाऊ।
ल दाइ भाइ भएर आउने है, क्लिनिकमा आउने, क्लिनिकमा यहाँ छ यो एड्रेस, यहाँनिर क्लिनिकमा आएर गराउने है।
त्यो तिमीलाई चाहिँदैन, तिमीलाई चाहिँदैन, चाहिँदैन, जाऊ जाऊ, तिमीलाई चाहिँदैन।
हुन्छ हुन्छ, मम्मीसँग आऊ।
यो त कहाँ यो चक्लेट हो र? यो चक्लेट होइन नि त, यो त औषधि हो।
त्यो त बिरामी नभएकोले खाना युज गर्नुहुन्न, चक्लेट नखाऊ है धेरै है। चक्लेट खायो भने दाँत किरा लाग्छ, तिमीलाई थाहा छ नि त होइन। दुईचोटि ब्रस गर्ने है राम्रोसँग बिहान बेलुका, अनि यो दाँत भराउन आउनुपर्छ क्लिनिकमा किरा लागेको है।
चक्लेट नखाइसम्म त्यो दाँत कति
हेर्ने हँ फिल्म हो यो
यहाँ आऊ त, हेर्न आऊ, झिका हेर्न आऊ।
निकाल छोरी।
बस्नु रेडी पायो दुईवटा रेडी भयो।
निकालेको।
सेन्ट लगाउँ है दाँतमा, यो गर त, आँखा चिम्मो गर, चिम्मो गर,
आँ गर है छोरी, आँखा चिम्म गर।
पानी राख्दैन, कुल्ला गर्ने, पानी राख्दैन
यहाँ निकालेको हेर्नु छोरालाई, हेर कस्तो मजाले आँ
है। ल कुल्ला गर, ल यहाँ आँखा खोल, खोल, ल कुल्ला गर,
भयो अब भयो।
लुतै निकालिसक्यो, आइसक्यो।
त्यहाँ थुक, त्यहाँ थुक,
खै हेर त आएन, केही पनि भएन, देख
ल ल कुल्ला गर।
केही पनि भएन,
अप्परको छैन।
केही पनि भएन, केही पनि भएन।
यस्तो दाँत गिजामा मात्रै अड्केको छ, कस्तो दाँत निकाल्न पनि डराउने तिमी।
हेर रोयो त, हेर न रोयो त, दुखेन आयो छैन, दुखेको छैन।
ल भयो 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 भयो,
भयो भयो छोरी, पढ एकछिन, सफा गर्ने छ।
नडराउ, निकाल्नु पऱ्यो। ल
अब अर्को साथीको निकाल्ने, हेर निकालेको, त्यहाँ हेर निकालेको, केही पनि हुँदैन। लु हेर्नु, हेर्नु, अर्को पनि निकाल्यो, दुइटा निकालेको।
ल धेरै नबोल्ने है, टोकेर राख्ने, टोक, चिसो कुरा खाने, तातो नखाने है। त्यहाँ जिब्रो नलगाउने, बन्दै गर, बन्दै गर, ओठ बन्द गर, ओठ बन्द, बन्द, हो भेरी गुड। ल जाऊ, त्यही गर्नु होला है, तातो नखाउनु।
ल ल हेर्नु ल,
हाँसिरहेको छ त। निकाल्ने होइन के, चेक गर्ने हो। आऊ
चेक गर्ने हो, चेक गर्ने के
बिस्तारै नलगाउनु,
आउने नआउने
कुमारले निकालेको।
ल छिटो, ल आएर
हेर्नु
कुमारीले यता गऱ्यो।
छिटो, दुख्दैन आएर।
साथीको निकालेको नानी, अर्को पनि निकालेको हेर त साथीको, अर्को पनि हेर न।
कुन दाँत अरे? यो दाँत हो।
है दाँत बचाउनु छ भने फालिदिने भने त 500मा हो, 300मा फालिदिन्छ नि।
यहाँ मै पनि फुकाल्ने यहीँ, म पनि फुकाल्ने यहीँ।
दाँत त बचाउनु महँगो हुन्छ, आरसिटी भन्छ रुट क्यानल है।
के भन्नु, अर्को त्यस्तै भएको छ।
ल टोक जाऊ।
दुख्यो कि दुखेन?
टाइडेक्स है, टाइडेक्स के सरफ पानीवाला चेन्ज गर,
अब दुख्यो कि दुखेन?
एउटा चाहिँ धेरै हल्ला छ, एउटा चाहिँ अलिअलि हल्ला छ।
सरफवाला चेन्ज गर। त्यस्तो खै ल्याउनु के के हल्ला छ देखाइदियो आफैले मलाई, भन, तिमीले आफै भन, त्यो मात्र म हेर्छु है।
उही मेरो नानी देखाइदेऊ लु। एउटा चाहिँ धेरै हल्ला छ, एउटा चाहिँ अलिअलि हल्ला छ।
यो ऐना छ है यहाँ, ऐनाले हेर्छु है।
यताबाट
देखेँ यो ऐना, हो त्यसले हेर्छु। ल आएर आएर
यताबाट चाबीबाट यसो ओर्लिँदा यतापट्टि
एउटा चाहिँ धेरै हल्ला छ, एउटा चाहिँ अलिअलि हल्ला छ।
कति वर्ष भयो? 7 वर्ष भयो।
7 वर्ष पुग्छ अब यो कार्तिकमा।
भयो।
केही हुँदैन, हेरौँ दिदीहरू निकालेर कता गयो दुइटै, केही पनि हुँदैन।
कतिजनाको निकालिसक्यो सानो सानोको?
कहाँ अनि हस्पिटलमा
सेन्ट लगाउँ है यहाँ, सेन्ट है, यस्तो सेन्ट। केही भयो? केही भयो?
के भयो?
अनि किन डराएको त? केही त हुँदैन। ल दाँतमा पनि सेन्ट लगाइदिन्छु मैले है।
आइसकेको छैन कलर मात्रै
दुइटै हल्ला छ मलाई, दुइटै निकाल्नु
यहाँ छ नि त, पानी नडराउ नि त। तितो भयो? ल कुल्ला गर, यहाँ समात, आँखा खोल। हो त्यहाँ, त्यहाँ थुक्दियो है, त्यहाँ बाटामा, बाटामा। ठिक छ होइन? ल फोर्सुले, फोर्सुले, फोर्सुले। ल भयो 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 भयो, पुग्छ। ठिक छ। ए फर एप्पल भनेपछि बी फर के?
भएर नानी।
पहिला दाँत त निकाल्नु होला नि त त्योभन्दा अगाडि।
बल। सी फर? अब यो दाँत निकाल्दाखेरि नि तिमीले 1 2 भन्दै जाऊ, मैले 3सम्ममा निकालिदिन्छु है। 1 2 तिमीले भन होइन, अनि 3 पुग्ने बेलामा मैले दाँत निकालिदिइहाल्छु है। ल ठिक छ। खाना खुवाउनु भयो कि?
यो दाँत त तपाईँलाई समस्या भइरहेको छैन भने त ठिक छ होइन ठिकै छ, अलिअलि सफाउनलाई भएको छ पछाडि।
अरू केही रोग त छैन त्यस्तो? रगतहरू बग्ने त्यस्तो केही त छैन नि? कहाँ गर? स्याबास।
अनि एउटा त अलि नडराउनु, नडराउनु, नडराउनु।
केही पनि हुँदैन।
समातेकै छैन, समातेकै छैन। एकछिन एकछिन। भयो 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 भयो, ए सिद्धियो हे तरिका। ल यो लाउने, यो लाउने, ल ल ल ल, टोक टोक टोक।
अर्को नि हल्लिसक्यो।
जुस दिनु होला, तातो दिनु नपर्छ ल। त्यो जिब्रो लगाएर त्यहाँनिर चलाउनु नभन्नु होला है। एक घन्टापछि फ्रुटी पाइपबाट नदिनु होला फेरि है।
अर्को निकाल्ने कि होस्।
टोक अर्को अलि अलि हल्लाएर ल्याउनु होला, एक दिन दुई दिन ब्लिडिङ हुन्छ है। ल thank you, thank you very much. ल 6% छुट हुन्छ कि
के
के खाएको छ र मेरो किराले?
है। किराले खान्छ।
किन रोएको होला हेर त।
भयो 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 भयो, thank you, thank you भनिहालेँ त।
पुरा खान्छ है।
पुरा अलिअलि अलिअलि
सिमेन्टी भर्दा त्यसलाई के मेन्टेन गर्दा के हुन्छ र, निकाल्नै पर्छ र?
होइन होइन, निकाल्नु पर्दैन, सिमेन्टी चाहिँ भर्नलाई हो। तर पछाडिको दाँत चाहिँ बेसरी ढल्किया भयो हुनाले मैले भने हो त्यस्तो होइन, ठिकै छ, कुनै समस्या छैन।
यो त खास बुद्धि बङ्गार भन्छ नि, जस्तो लास्टमा आउने त्यो दाँत हो हजुर होइन।
हो, बुद्धि बङ्गारै हो।
अनि तर बेला बेलामा त दुख्नु त दुख्छ, अब त्यो आउनलाई दुख्या हो कि किराले खाएर दुख्या हो त्यो चाहिँ मैले पत्ता लगाउनु।
त्यो चाहिँ नि के छ भनेपछि अब यो आधी दाँतभित्र छ, आधी दाँत बाहिर भए हुनाले होइन, यस्तो दाँत चाहिँ दुखिरहन्छ कि बेला बेला। यसलाई पनि अब भर्न पर्ने भइसकेको रहेछ, किराले खाइसकेको रहेछ। यो चाहिँ गिजामा मलम यसरी मसाज गर्ने है।
मलम गर्ने कति टाइम?
दुई टाइम हो, यो पनि दुई टाइम। पहिला कुल्ला गर्ने, बल्ल मलम लाउने।
पहिला कुल्ली गर्ने अनि मलम गर्ने।
भोलि खाना खाइन्छ।
दसैँ ससैँ खाएर आउनु भयो, भर्न पर्ने अब ढिलो भइसकेको छ। को मम्मी को कहाँ?
बस।
नानीको धेरै दुःख दियो भने हस्पिटल पनि ल्याउनु पर्छ।
कति वर्ष भयो? 6 वर्ष। हल्लिन पर्ने त तलको दाँत हल्लिया छैन।
उसलाई पनि 1 वर्ष बुढो भन्यो भनेर रिस उठ्दो रहेछ। 5 वर्ष रे।
ए हो, रिस उठ्दा ए निकालिदिउँ ल,
5 वर्ष हो, म 6 वर्ष होइन भन्छ। के नाम तिम्रो?
निकालिदिउँ। अब अर्को दाँत आउने बेला भयो होइन, तलको एउटा निकाल्नु। खाना खुवाएर ल्याउनु भएको छ कि नै? के रोग त छैन नि होइन? अहिले रगत सगत बग्ने त्यस्तो त के भएको छैन समस्या?
छैन।
खोपहरू राम्रोसँग लाउनु भएको छ? ल ठिक छ। सेन्ट लाम है दाँतमा। अनि अब नयाँ दाँतले आउँछु आउँछु भनेको छ कि, नयाँ दाँतले आउनु दिउँ है, हुन्छ?
बेलामा फेरि बाहिरबाट आउँछ, गाह्रो हुन्छ कि बाहिरबाट आयो।
त्यस तलबाट नयाँ दाँत, पुरानो मुसाले खाने दाँत गयो, अब आज बाई बाई गरिदिनु त्यसलाई है। है अब दुई तिन महिना अब थोतै बस्ने, अनि नयाँ दाँत राम्रो आउँछ है, ठिक छ?
राम्रो राम्रो निकाल्छु। रोयो भने त दारा निस्किन्छ हो नि, कस्तो गाह्रो हुन्छ दारा।
ल ल। कति क्लासमा पढ्छौ? कति क्लासमा पढ्छौ तिमी?
कतिमा पढ्छ भनिदेऊ त बाबा।
ए एबिसिडी आउँछ? आउँछ कि नै? आउँदैन।
आउँदैन?
सेन्ट यस्तो सेन्ट लाउँछु है मैले दाँतमा है, सेन्ट लाउँछु है।
एबिसिडी आउँदैन?
आँखा चिम्म गर, आ गर, आ गर, आ गर। यहाँ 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 उ नगर,
होइन, त्यसो नगर न। आँखा चिम्न गर बाबु, कस्तो ज्ञानी रहेछ, साह्रै ज्ञानी बच्चा रहेछ नि त।
थुक्छौ? ल यहाँ थुक, यहाँ थुक, यहाँ थुक्देऊ।
थुक त बाबा, थुक।
पानी ल्याउनु, कुल्ला गर ल। तितो भयो भने कुल्ला गर है, तितो भने कुल्ला गर।
गर।
गरे हो।
कुलकुल गर, कुलकुल गर। स्याबास, गुड बोय। ल यस्तो राम्रो।
1 2 3 पनि जाने छौ? ल भनिदेऊ त, 1 2 3, 1 2 3 भन त। 1 भन, 1 भन, 1 भन, 2 भन।
आँ गर त, आँ गर।
सिद्धियो ल।
सिधै गर्ने।
अब धेरै नबोल्ने है, अब त्यहाँ जिब्रोले नचलाउने, एक घन्टापछि मम्मीले जुस दिनुहुन्छ, जुस खाने होइन, ठिक छ?
अब दारा आउँदैन, हिरो बन्छ, हिरो हिरो बन्छ।
अनि जिब्रोले त्यो घाउ नचलाउने, आज बेलुका ब्रस नगर्ने, टोक, भोलिबाट मात्र गर्ने फेरि है।
आज ब्रस नगर्ने।
कटन देऊ।
यति भएपछि दारा आउनु पाएन सलक।